कृषि तथा पशुपक्षी विकास मन्त्रालय र केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रको आयोजनामा दुई दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव प्रेमनारायण कडेलले नेपालमै युवालाई माछा पालनबाट स्वरोजगार बनाउन सहुलियत ऋण, प्राविधिक सहयोग, दाना उत्पादन, ढुवानी साधन र बजारीकरणको व्यवस्थापनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले माछा पालन व्यवसाय फस्टाउनका लागि पशुपन्छी तथा मत्स्य क्षेत्रमा बजेट, नीति तथा कार्यक्रम कार्यान्वयन गर्नुका साथै मत्स्य नर्सरी तथा ह्याचरी सञ्चालनमा तालिम र प्राविधिक क्षमताको विकास गर्न आवश्यक रहेको बताउनुभयो।
साथीहरू छौँ झ्याल भनेपछि गाली गर्नुहुन्छ, म छौँ झ्याल बोकेर हिँडिहाल्छु है, त्यो चाहिँ ढुक्क पार्छु। र यहाँलाई चाहिँ नि सबै प्रोफेसनलहरूलाई, सिनियर सरहरूलाई, श्रीमान पूर्व सचिवज्यूहरूलाई हजुरहरूले गरेको कुरामा मैले 2-3 महिनामा मैले त त्यही कुरामा बुझेर सुनेर यहाँ बोलाएको छु। त्यस कारण हजुरहरूले जुन योगदान पुर्याउनु भयो यो क्षेत्रमा र हामीले यो सफलताको कुरा यहाँहरूको अगाडि गर्न पाइयो, त्यसको लागि चाहिँ मैले हजुरहरू सबैलाई ताली पिटेरै बधाई धन्यवाद दिँदै मैले आफ्नो भनाइहरू टुङ्ग्याएर भ्याएँ भने चाहिँ नि भोलि कुनै बेला बरु यतै पर्छ मेरो घर निक्लुला भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले चाहिँ नि जाने बिदो गर्छु। हस्, धन्यवाद।
यस्तै कार्यक्रममा मन्त्रालयका सहसचिव विमल कुमार निर्मलले माछा पालन सम्बन्धी आयोजना गरिएका विभिन्न गोष्ठी, प्राविधिक तालिममा माछा पालन व्यवसायीलाई अनिवार्य उपस्थिति गराउनु पर्ने र आवश्यक सुझाव दिनुपर्नेमा जोड दिनुभयो।
त्यसैले अब एउटा टार्गेट, अब भोलि पर्सि हामी कार्यक्रम बनाउँदैछौँ, एउटा टार्गेट मलाई के लाग्छ भने हाम्रो प्रोडक्सन कम्तीमा अहिलेको भन्दा डबल जाओस्। अहिले 2,50,000को हाराहारीमा पोल्ट्री मिटको प्रोडक्सन हुन्छ र अब यहाँ हेर्नु भने अहिले पनि 1 लाख मेट्रिक टन हामीले पुर्याउन सकेका छैनौँ। भन्दा त पोल्ट्रीको सँगसँगै जानुपर्ने चिज त पोल्ट्रीभन्दा आधी पनि छैन। त्यसैले यो अहिलेको जति प्रोफेसनल एक्सपर्टज्यूहरू हुनुहुन्छ, खास गरेर युनिभर्सिटी रिसर्चर, हाम्रो विभाग अन्तर्गतका सबैको टार्गेट चाहिँ यो अहिलेको प्रोडक्सनलाई डबल कसरी होस्।
नेपालमा सातैवटा प्रदेशमा माछा पालनका लागि पर्याप्त पानीको उपलब्धता र चिसो पानीमा माछा उत्पादन प्रविधि विस्तार गर्दै लैजानुपर्नेमा प्रमुख केन्द्रीय मत्स्य पालन प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुका अध्यक्ष प्रमोद कुमार रिजालले जोड दिनुभयो। माछा पालन व्यवसायीलाई आत्मनिर्भर बनाई देशलाई माछा पालनतर्फ उन्मुख गराउँदै र माछा बेचेर आफ्नो जीवन निर्वाह गर्दै आएका माझी समुदायलाई आधुनिक तरिकाबाट व्यावसायिक रूपमा माछा पालन गर्नको लागि प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। रिजालले भुरा आयातमा सहजीकरण हुनुपर्ने धारणा राख्नुभयो।
मतलब भयौँ, अब हामी माछामा आत्मनिर्भर भयौँ भन्ने कुराहरू वास्तवमा हामी माछामा आत्मनिर्भर भइसकेका छौँ, भइ नै सकेका छौँ, तर डकुमेन्टेसनको खाँचो छ। र यो डिमान्ड भन्ने कुरो के हो भनेदेखि जब जब खाने मुख बढ्दै जान्छ तब तब यो डिमान्ड त यस्तै चल्दै त रहने हो, डिफिसिट त जहिले पनि भइ नै रहन्छ। र अझ माछाको सन्दर्भमा भन्ने हो भने चाहिँ माछा जहिले पनि डबल कन्जम्सन भइरहेको छ भन्ने कुरो त सरले नै भनिसक्नु भएको छ। त्यसैले यसको चाहिँ तथ्याङ्कलाई चाहिँ केलाउन चाहिँ नितान्त जरुरी छ र वास्तवमा हामीहरूले दिएको देखाएको तथ्याङ्क कमै हो भन्ने मैले पनि ठान्छु। त्यसलाई निकै परिमार्जन गर्नुपर्ने भएको छ।
रोग नियन्त्रण तथा मत्स्य स्वास्थ्य व्यवस्थापन प्रणालीमा विकास गरे मात्रै व्यवसायीले फाइदा लिन सकिने नेपाल मत्स्य समाजका अध्यक्ष टेकबहादुर गुरुङले बताउनुभयो।
त वास्तवमा यो मानचित्रमा यस्तो खालको चाहिँ स्थिति गरिएको चाहिँ छ कि हामीलाई चाहिँ हामी मिलेर गरौँ, कति चाहिँ 10 किलोग्राम पुर्याउनको लागि कतिजना मान्छे चाहिन्छ त, अलिकति लजिकली होइन, यति मान्छे भएको खण्डमा सबैले चाहिँ इफिसियन्टली काम गर्छन् र चाहिँ थोरैभन्दा थोरै खर्चमा हामी आफ्नो चाहिँ जुन लक्ष्य छ त्यो पूर्ण गर्छौँ भनेर एक्सर्साइज गर्नलाई still platform is open, let's discuss होइन। अनि यसलाई चाहिँ।
गुणस्तरीय दानामा 20% अनुदानको व्यवस्था भएमा व्यवसायीलाई दाना आयातमा सहज हुनुका साथै माछाका लागि अन्य देशमा भर नपर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा अनुसन्धानकर्ता, मत्स्य विज्ञ र मत्स्य प्राविधिकहरूको उपस्थिति रहेको थियो भने नेपालमा माछा पालनको सम्भावना, आधुनिक प्रविधि, माछा पालनको समस्या र आय आर्जनको विषयमा छलफल गरिएको थियो।